के हजुर पनि टिकट्क चलाउनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। हजुरले टिकटकमा पोस्ट गरेका भिडियोहरूमध्ये कुन कुन भिडियोलाई टिकटकले रिजेक्ट गरिदिएको छ त्यो कसरी चेक गर्ने र टिकटकले रिजेक्ट गरिदिएका भिडियोहरूलाई हामीले कसरी रिमुभ गर्न सकिन्छ त। र यसै गरी अगाडिको भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो, ती कमेन्टहरूमध्ये एकजनाको मैले कमेन्ट लिएको छु र उहाँले भन्दै हुनुहुन्छ रिमुभ गर्ने तरिका पनि सिकाइदिनु न भनेर कमेन्ट गर्नुभएको रहेछ र उहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। र आउनुहोस् आजको भिडियोमा जानौँ है त। र यसको लागि सबैभन्दा पहिले आफ्नो टिकट्क ओपन गर्नुहोला र यसरी टिकट्क ओपन गरिसकेपछि प्रोफाइलको माथितिर रहेको छ थ्री लाइनमा क्लिक गर्नुहोला र यसपछि टिकट्क स्टुडियो भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि एकाउन्ट चेक भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। र यसरी एकाउन्ट चेकमा चाहिँ यसरी हाम्रो एकाउन्ट चेक हुन्छ र यसरी चेक भइसकेपछि टिकटकले रिजेक्ट गरिदिएका भिडियोहरू वा फोटोहरू चाहिँ यहाँ सो गरेको हुन्छ होइन। हामीले चाहिँ बेला बेलामा आफ्नो टिकट्क एकाउन्ट चाहिँ यसरी चेक गर्ने बानी गर्नुपर्छ र यसलाई डिलिट गर्नको लागि चाहिँ यहाँ रिस्ट्रिक्टेड भनेर रहेको छ, यसमा ओके गर्नुहोला। यसमा ओके गरिसकेपछि यहाँ देखाएको हुन्छ हजुरको कुन भिडियो चाहिँ रिमुभ गर्ने भनेको छ भनेर। यसको लागि यहाँबाट ब्याक जानुहोला। यसरी ब्याक गइसकेपछि होइन, यसरी ब्याक गइसकेपछि मेरो चाहिँ यो भिडियोलाई चाहिँ यसरी सकेपछि मेरो चाहिँ यो भिडियोलाई चाहिँ ओपन गरेर ओपन गरिसकेपछि थ्री लाइनमा जानुहोला। यसपछि यहाँ रहेको छ डिलिट भन्ने अप्सन देख्न सक्नुहुनेछ, यसमा अलि यतातिर स्लाइस यता गर्नुहोला। यसरी चाहिँ डिलिटमा ओके गरेर डिलिट गरिदिनु होला। यसरी डिलिट गरिसकेपछि फेरि मैले चाहिँ आफ्नो चेक गर्छु। यो थ्री लाइनमा गएर टिकट्क स्टुडियोमा गएँ र यसमा गइसकेपछि एकाउन्ट चेक छ, एकाउन्ट चेकमा गएँ र यसरी एकाउन्ट चेक गर्दाखेरि चाहिँ अब मेरो चाहिँ चेक गर्दाखेरि चाहिँ नो आउटस्ट्यान्डिङ इस्यु भनेर रहेको छ। र यसरी चाहिँ अहिले मेरो जुन भिडियो डिलिट गरिसकेपछि यहाँ चाहिँ अहिले मेरो कुनै पनि इस्यु देखाएको छैन। हजुरले पनि यसरी डिलिट गर्न सक्नुहुनेछ। धन्यवाद।